नमस्ते तपाईहरुलाई म आज तनहुँको म्याग्दे गाउँपालिका अन्तर्गत वडा नम्बर 5 मा पर्ने थाङ्दीमा रहेको एउटा झरना छ, त्यहाँ लाँदैछु तपाईहरुलाई। हामी खैरेनी टारदेखि चाहिँ अगाडि बढिसकेका छौँ। तनहुँको खैरेनी टारदेखि भीमात जाने बाटो हुँदै अगाडि बढिराखेका छौँ। तनहुँको भीमात जाने बाटो हो यो चाहिँ। तपाईहरुलाई चाहिँ हामी खैरेनी टारदेखि अगाडि बढिसकेका छौँ। मसँग हुनुहुन्छ हाम्रो युवा व्यवसायी र मेरो एकदमै मित्र र सफल राजनीतिज्ञ सरम सापकोटा पनि हुनुहुन्छ। हामी दुईजना अगाडि बढ्दैछौँ है त गाइस। आइपुगेका छौँ। हामी थाङ्दी बजारदेखि चाहिँ माथि जानेछौँ। यहाँनिर बाटो छ माथि जाने, यो नजिकै छ, एकदमै नजिकको दूरीमा रहेको यो डिस्टेन्स छ। कान्छी बराई झरना हामी देख्न सक्छौँ। यहाँनिर कान्छी बराई मन्दिर भनेको छ, म्याग्दी थाङ्दी 5 भनेर छ। हामी यहाँदेखि चाहिँ अगाडि बढ्छौँ। हामी चाहिँ गाडीलाई यहीँ राखेर मैले बोलाएको छु मेरो भाइ एउटा विशाल भाइ। के छ बाबु?
ठिक छ।
विशालको मोटरसाइकल चढेर हामी चाहिँ मोटरसाइकलमा जाँदैछौँ। गाडी चाहिँ हामीले यहीँ राख्यौँ। हाम्रो एकजना मिजार बुवा भन्ने हाम्रो एकजना बुवाको घरमा गाडी राखेर हामी चाहिँ यहाँबाट निस्किँदैछौँ है त गाइस। बराई मन्दिर भनेर यहाँबाट माथि देख्न सक्छौँ। हामी बाटो जाँदैछौँ। तपाईँहरू सबैजनालाई म देखाउँदैछु।
क्याप फलो गर्नु होला।
बाटो चाहिँ अलिक अप्ठ्यारो छ, हामी हिँडेर जाँदा पनि सकिन्छ। हिँडेर जाँदा पनि हामी 5 देखि 7 मिनटमा चाहिँ पुग्न सक्छौँ। मोटरसाइकलमा पनि जान सक्छौँ। एकदमै नयाँ ठाउँ, नयाँ डेस्टिनेसन तपाईँहरूलाई म लाँदैछु आज।
मोटी बाइकमा
ल त गाई, बाइक एकदम गाह्रो भएर बाइक पल्टेर गए चाहिँ यो साले गोरु
भर।
त खतम बनाइस् नि यार। ल त गाइस, एकदम राम्रो राइडरले बाइक पल्टाएको छ। ओ अम्बा थियो हातमा कता गयो भाइ चाहिँ बाइक चलाउन एक्सपर्ट छ गाइस।
बडो दुःख भइरहेको छ गाइस, बडो दुःख भइरहेको छ भने।
सक्छौँ गाइस। एकदम मान्छेहरू त आउँदैन होला अहिले त है।
आउँछ।
हो, यहाँ स्पेसली आन्तरिक पर्यटकहरूको चाहिँ बेसी आउने गरेको पाएको। बिस्तारै है, बाटो चिप्लो छ। यो पानी पनि परेको हुनाले पनि अहिले चाहिँ झन् एकदम बाटो चाहिँ चिप्लो छ। यहीँ हो, यहाँबाट हिँड्ने होइन।
यहीँबाट
हामी चाहिँ यहाँ मोटरसाइकल राखेर यहाँदेखि चाहिँ पैदल जाँदैछौँ। हामी चाहिँ मोटरसाइकल चाहिँ यहाँ राखिसकेका छौँ। मोटरसाइकल यहाँ राखेर हामी हिँड्दैछौँ। थोरै बाटो भत्किएको रहेछ यहाँनिर। रिसोर्टको चाहिँ भत्किएको छ, पुल पनि भत्किएको छ। गाइजहरू यो उसले देख्न सक्नुहुन्छ झरना। पुजारी आमा हुनुहुन्छ यहाँ।
है।
हाम्रो विशाल भाइ यहीँको स्थानीयवासी पनि हुनुहुन्छ। नमस्ते गाइस, तपाईँहरूलाई चाहिँ म अब तनहुँको म्याग्दे गाउँपालिका अन्तर्गत पर्ने 5 नम्बर वडा थाङ्दीमा पर्ने यो कान्छि बराल झरना भन्ने ठाउँ तनहुँको यति राम्रो झरना म यहाँ लिएर आएको छु। तपाईँहरू अझ राम्रो ठाउँ, 100 मिटरभन्दा माथि चाहिँ झरना झरेको छ। धेरै मान्छेहरूलाई थाहा पनि नहुन सक्छ। यो ठाउँ कति राम्रो छ, एकदमै अति राम्रो। तपाईँहरूले देख्नै सक्छ झरना एकदमै कुनै प्राकृतिक जनताले झर्ने ठाउँ एकदमै राम्रो ठाउँ छ। तपाईँहरू चाहिँ आउनुहोस्, जो कोहीले एफोर्ड गर्न सक्ने नजिकै त दुरीमा रहेको तपाईँलाई मैले देखाइसकेको छु। तनहुँको खैरेनीटारदेखि मात्रै छोटो दूरीमा रहेर थाङ्दीदेखि भित्र आउँदाखेरि चाहिँ तपाईँहरूले उच्च जानुभयो भने यो ठाउँ देख्न सक्नुहुन्छ। कति सबैजनालाई यो झरनामा आइदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। तनहुँको पर्यटन संरक्षणलाई सहयोग पुर्याइदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै राम्रो ठाउँ छ। माथिदेखि झरना
यो चाहिँ रेलिङहरू अब चाहिँ हामीले सोधिरहेका छौँ यहाँको विषयमा, हजुरले पनि साथ र सहयोग दिनु होला। प्रकृतिले दिएछ होइन, मठ मन्दिरहरू छ, दर्शनको लागि आउनु होला।
चाहिँ राजनीतिक पहुँच बनाउन सफल भए हुनुहुन्छ। हामी फर्किसकेका छौँ। यहाँ रहेको छ, यहाँ काठको काठ पनि यहाँ रहेको छ। यो हो गाइजहरू, पानीले फुल भिजिएको छ। एकदमै राम्रो झरना तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म यो ठाउँ घुमाएँ। पक्कै पनि तपाईँहरू पनि सबैजना टाइम र समय मिलेसम्म यहाँ आउनु होला, यसको रमाइलो लिनु होला, मजा लिनु होला। आगामी दिनमा पनि यस्ता डेस्टिनेसनहरू तपाईँहरूलाई दिँदै जानेछु है त गाइस। Okay, bye bye.